आजको यस दोस्रो सेवामा यहाँ उपस्थित हुनुभएका अनि इन्टरनेटको माध्यमबाट सेवकाई लिइरहनुभएका सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। प्राय सबै बुवालाई आफ्नो छोराछोरीहरूको आवश्यकता पुरा गरिदिन पाउँदा खुसी लाग्छ अनि छोराछोरीहरू आफूले मागेको कुरा पाउँदाखेरि जतिको खुसी हुन्छन्, बुवा आमाहरू अझै बढी खुसी हुन्छन् त्यो कुराहरू पुरा गरिदिन पाउँदा। अनि बुवा हुनुको पनि रमाइलाका कुराहरू छन्, आफ्नो छोराछोरीलाई सिकाउन पाइन्छ, उनीहरूको आवश्यकताका कुराहरूको लागि उसले जति मेहनत गर्छ उति उसलाई अझै खुसी मिल्छ। अनि आफ्नो छोराछोरीहरूको आवश्यकता पुरा हुँदा, उनीहरूले मागेको कुराहरू पाउँदा, उनीहरूले भनेको जस्तो कुराहरू लगाउन पाउँदा, उनीहरूले मिठो मिठो कुराहरू खान पाउँदा, यस्ता कुराहरू जब बुवाले जुटाइदिन्छ अनि बुवा वास्तवमा अझै खुसी नै हुनुहुन्छ। अनि हामीहरूको पनि एकजना परमेश्वर हुनुहुन्छ जसलाई हामीले बुवा, अब्बा भनी पुकारा गर्छौँ। अनि अहिले हामीले गीतमा गाए जस्तै, भजनमा गाए जस्तै जुटाउनु हुने परमेश्वर भन्छौँ। अनि उहाँले हाम्रो आवश्यकताहरू देखिराख्नु भएको हुन्छ अनि उहाँले पुरा गर्नुहुन्छ, हामीलाई सहायता गर्नुहुन्छ। हामी जति खुसी हुन्छौँ परमेश्वर त्यसमा अझै खुसी हुनुहुन्छ। यस्तै एकजना बुवा अनि छोराको एउटा घटना म हजुरहरूको सामु पढेर सुनाउन चाहन्छु। यो उत्पत्तिको पुस्तक 22 अध्यायमा छ। अनि हजुरहरूसँग पवित्र धर्मशास्त्र बाइबल ल्याउनु भएको छ भने मसँगै पल्टाउन सक्नुहुन्छ। पृष्ठ सङ्ख्या 27, शीर्षकमा लेखिएको छ अब्राहमको विश्वासको जाँच, 22 अध्याय। यहाँ 1 देखि 14 पदसम्म हामी हेर्नेछौँ। केही समयपछि परमेश्वरले अब्राहमको ठुलो जाँच गर्नुभयो र तिनलाई भन्नुभयो, हे अब्राहम। तिनले भने, म यहीँ छु। जहाँ मैले अलिकति दोहोऱ्याएर पढ्छु अनि कृपया त्यसलाई विशेष ध्यान दिइदिनुहोस्, त्यहाँ केही कुराहरू मैले बताउन चाहेको छु। उहाँले भन्नुभयो 2 पदमा, तेरो छोरो अर्थात् तैँले माया गरेको तेरो एउटै छोरो इसहाकलाई लिएर मोरियाको देशमा गई मैले तँलाई देखाएको डाँडामा त्यसलाई होमबलि गर। तेरो छोरो अर्थात् तैँले माया गरेको तेरो एउटै छोरो इसहाकलाई लिएर मोरियाको देशमा गई मैले तँलाई देखाएको डाँडामा त्यसलाई होमबलि गर। 3 पद, अब्राहम बिहानै उठेर गधामा काठी कसे र आफ्ना कमाराहरूमध्येका दुईजना र छोरो इसहाकलाई साथमा लिए र होमबलिको निम्ति दाउरा चिरेर परमेश्वरले तिनलाई भन्नुभएको त्यस ठाउँमा हिँडे। तेस्रो दिन अब्राहमले हेर्दा टाढामा त्यो ठाउँ देखे। तब अब्राहमले आफ्ना कमाराहरूलाई भने, तिमीहरू यहीँ गधासँग बस, म र यो केटो ऊ परसम्म गएर पूजा गरी अर्थात् आराधना गरी तिमीहरू कहाँ फर्केर आउनेछौँ, तिमीहरू कहाँ फर्केर आउनेछौँ। 6 पदमा अब्राहमले होमबलिको दाउरा उठाएर आफ्नो छोरो इसहाकलाई बोकाए। अब्राहमले दाउरा उठाएर आफ्नो छोरो इसहाकलाई बोकाए र आगो र छुरी आफ्नो हातमा लिए। यसरी ती दुवैजना सँगसँगै गए। मैले उत्पत्तिको पुस्तक 22 अध्याय पढ्दैछु 7 पदमा। अब इसहाकले आफ्ना पिता अब्राहमलाई भने, बुवा। तिनले भने, के हो छोरा? त्यसले भन्यो, यी आगो र दाउरा त छन्, तर होमबलिको थुमा चाहिँ खोइ? अब्राहमले भने, छोरा, परमेश्वरले नै होमबलिको निम्ति थुमा जुटाइदिनु हुनेछ। अनि ती दुवै सँगसँगै गए। परमेश्वरले तिनलाई भन्नुभएको ठाउँमा पुगेपछि अब्राहमले त्यहाँ एउटा वेदी बनाएर दाउरा तहलाएर राखे। त्यसपछि तिनले आफ्नो छोरो इसहाकलाई बाँधेर वेदीमा दाउरामाथि राखे। तब अब्राहमले आफ्नो छोरालाई बलि गर्न छुरी उठाए, तर परमप्रभुका एउटा दूतले स्वर्गबाट तिनलाई हपारेर भने, ए अब्राहम, अब्राहम। तिनले भने, म यहीँ छु। उनले भने, तेरो हात त्यस केटामाथि नउठा र त्यसलाई केही नगर। अब मैले थाहा पाएँ त परमेश्वरसँग डराउँदो रहेछस्, किनकि तेरो छोरो, तेरो एकमात्र छोरालाई पनि मबाट तैँले रोकेर राखिनस्। अब्राहमले माथितिर हेरे र एउटा भेडा झाडीमा सिङ अल्झेर फँसेको देखे।
अब्राहमले गएर त्यस भेडालाई ल्याए र तिनका छोराको सट्टामा त्यसलाई होमबलि गरे। यसकारण अब्राहमले त्यस ठाउँको नाउँ परमप्रभुले जुटाउनुहुन्छ राखे। परमप्रभुको डाँडामा जुटाइने छ भनी आज पर्यन्त भनिन्छ। हामी छोटो प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। तपाईँ हामीहरूसँग हुनुहुने परमेश्वर, तपाईँ जुटाउनुहुने परमेश्वर आज हामीहरूको माझमा हुनुहुन्छ अनि तपाईँको त्यो उपस्थिति महसुस गर्न हामी प्रत्येकलाई सहायता गर्नुहोस्। आज जुन कुराहरू हामीले सिकेर त्यसमा अझै समर्पणता व्यक्त गर्न छ, हामीलाई पवित्र आत्माको त्यो शक्ति दिनुहोस् ताकि हामी तपाईँप्रति अझै आज्ञाकारी भएर जिउन सकौँ। र अहिलेसम्म तपाईँको हातमा राख्दै माग्छौँ येशू प्रभुको नाउँमा। परमप्रभु परमेश्वरमाथि भरोसा गर्न पर्ने कुरा यहाँ अब्राहमले सिकाउँदछ। हामीले सुनिआएका छौँ, परमेश्वरलाई हामीले विभिन्न नामले पुकारा गर्न सक्छौँ। एलोहिम भनेर पनि भन्छौँ, सृष्टिकर्ता परमेश्वर। अडोनाई भनेर भन्छौँ, प्रभु। यहोवा शालोम, शान्तिको परमेश्वर। अनि त्यस्तै गरिकन आज अब्राहमले यहाँनिर हामीलाई अर्को एउटा नयाँ नाम दिएको छ, यहोवा यिरे, अर्थात् जुटाउनु हुने परमेश्वर। यहोवा यिरे भन्दाखेरि हिब्रू शब्दमा यहाँ हामीले अघि 14 पदमा पढ्दाखेरि परमप्रभुले जुटाउनुहुन्छ भनेको पढेका थियौँ। अनि त्यसै गरिकन 8 पदमा पनि परमप्रभुले जुटाउनुहुन्छ भन्ने शब्द जुन प्रयोग गरिएको छ, यहाँनिर चाहिँ यसलाई हिब्रू भाषामा यहोवा यिरे भनेर भनिन्छ। अनि अघि हामीले गीतमा पनि गायौँ, परमप्रभुले जुटाउनुहुन्छ। अनि विभिन्न कुराहरू त्यसमा हामीले गायौँ, विधवालाई सहारा, अनाथलाई अँगालो। यहाँ प्रयोग गरिएको यो यिरे शब्दलाई चाहिँ यसको मूल भाषामा हिब्रू शब्दमा यिरेको मुख्य शब्द चाहिँ रुट वर्ड भन्छ, राह भनेर भनिएको छ। अनि यो राहको अर्थ चाहिँ देख्नुहुन्छ, राह भनेको छ, राहको अर्थ देख्नुहुन्छ। अनि यसलाई हामीले यहोवा यिरे भनेर भन्दछौँ। पहिला हामी यो घटनातिर जाउँ। अनि यो घटनालाई हामी जसरी यहाँनिर परमेश्वर पिता, यहाँ जसरी अब्राहम र इसहाकको घटनाका कुराहरू गरिएको छ, यहाँनिर यसलाई हामी परमेश्वर पिता र प्रभु येशू ख्रीष्टले प्रेम गरिकन हामी मानिस जातिको लागि के गर्नुभयो भन्ने कुरासँग हामी केही समय यसलाई दाँजेर हेर्नेछौँ। कतिवटा मिल्छ, कतिवटा मिल्ने कुराहरू, कतिवटा अलिकति फरक कुराहरू छन्, हामी त्यो हेर्छौँ। अनि त्यसपछि हामी फेरि यही पाठलाई दोहोऱ्याएर यहाँ जानेछौँ कि कसरी परमेश्वरले जुटाउनुहुन्छ अनि त्यसमा हामीले गर्नुपर्ने चाहिँ के। यहाँनिर एउटा यस्तो खालको घटना आयो, अब्राहमलाई ठुलो जाँच भएको छ। योभन्दा अगाडि यहाँनिर यसरी शब्द प्रयोग, केही समयपछि परमेश्वरले अब्राहमको ठुलो जाँच गर्नुभयो। यो भन्नुको मतलब नै यहाँभन्दा अगाडि केही घटनाहरू घटेको छ। अब्राहमलाई परमेश्वरले जब बोलाउनु भयो, अब्राहम 75 वर्षको थियो। अनि त्यतिखेर अब्राहमको नाम अब्राम मात्र थियो। अनि परमेश्वरले अब्राहमलाई चाहिँ सारा जातिहरूका पिता भनेर सम्बोधन गर्नका लागि उहाँको नाउँ परिवर्तन गरेर अब तिमीलाई अब्राम होइन अब्राहम भनिनेछ भनिकन भन्नुभएको थियो। अनि प्रतिज्ञा अब्राहमलाई दिइएको थियो कि अब्राहमका सन्तानहरू चाहिँ बालुवाका कण सरह अनि आकाशका ताराहरू जतिकै धेरै हुनेछन्, तर उसँग एउटा पनि सन्तान थिएन। 75 वर्ष पुगिसकेको छ। अनि उसले अझ 25 वर्ष कुर्नु पर्यो त्यो प्रतिज्ञा पुरा हुनका लागि, अर्थात् 100 वर्षको पुगेको बेलामा एउटा छोरो जन्मायो, इसहाक। इसहाकको कारणले गर्दा त्यहाँ एउटा हाँसो अनि उत्साहको कारण भयो, त्यसकारण उसको नाम इसहाक राखियो। इसहाकभन्दा अगाडि अब्राहमले उसको कमारी मार्फत एकजना छोरा जन्माएको थियो जसको नाम इस्माइल थियो। तर पछि साराले पनि जब बच्चा जन्माइन् अनि उसलाई इसहाक नाम राखियो। अनि पछि गएर इस्माइलको आमाले इसहाकको आमालाई खिसी गर्ने काम भएको कारणले गर्दा इस्माइललाई घरबाट निकालेर, इस्माइल र उसको आमालाई घरबाट निकालेर विदाई गर्ने काम भयो। हामीले हेऱ्यौँ भने अब्राहमको जीवनमा यो मात्रै होइन जाँच, अरू पनि जाँचहरू छ, अरू पनि जाँचहरू भएको थियो यो 22 पदमा आउन्जेलसम्म। अनि अब्राहम पनि हामीहरू जस्तै नै मानिस हो। कतिवटा ठाउँमा ऊ सफल भयो, कतिवटा ठाउँहरूमा ऊ असफल भयो। प्राय गरेर परमेश्वरले लिनुहुने परीक्षामा जाँच भन्ने शब्द प्रयोग गरिएको पाउँछौँ हामी प्राय जस्तो, अनि अङ्ग्रेजीमा ट्रायल भनेर भनिन्छ। अनि परमेश्वरले लिनुहुने त्यो जाँच चाहिँ नै हामीलाई गिराउनलाई, हामीहरूलाई फसाउनलाई, हामीहरूलाई मार्नलाई होइन, तर हामीलाई अझ बलियो बनाउनलाई हो। शैतानबाट पनि आउँछ परीक्षाहरू, अनि त्यसलाई चाहिँ प्रायः जस्तो परीक्षा अनि अङ्ग्रेजीमा टेम्पटेसन भन्ने शब्द प्रयोग गरिएको छ। अनि यसले चाहिँ फसाउनलाई, गिराउनलाई, बहकाउनलाई, नाश पार्नको लागि हुने कामहरू हुँदछ। अनि यहाँ चाहिँ अब्राहमलाई जाँच भएको थियो। 100 वर्षको उमेरमा बल्ल बल्ल एउटा छोरा पाएको छ, त्यसको कारणले गर्दा कति खुसी भयो होला। अनि सँगसँगै छोरा सँगसँगै समय बिताउने कति ठुलो चाहना थियो होला, रमाइलोसँग समय बित्दै थियो, राम्रोसँग समय बित्दै थियो। परमेश्वरले मलाई यसरी नै साथ दिइरहनुपर्छ। हामीहरूको पनि जीवनमा कहिले कहिले यस्तै नै हुन्छ। आमामामा, परमेश्वरले मलाई कति प्रशस्त गरिकन दिनुभएको छ, हालेलुया, परमेश्वरले मैले मागेको भन्दा पनि बढी कुराहरू दिइराख्नु भएको छ, अनि हामी खुसी नै हुन्छौँ। तर समय आउँछ कहिले कहिले हामीहरूलाई अप्ठ्यारो कामहरू पनि पर्दछ। यहाँनिर पनि अब्राहमलाई अब्राहम, ए अब्राहम भनेर परमेश्वरले बोलाउनु भयो। हुनुपर्छ यतिखेर इसहाक लगभग 15 देखि 15, 16, 17, 18 वर्षको भएको हुनुपर्छ। अनि अब्राहमले पनि तुरुन्तै जवाफ फर्काउँछ, म यहीँ छु हजुर, म यहीँ छु। थाहा छैन उसलाई कस्तो आश थियो होला, अब परमेश्वरले मलाई अर्को के राम्रो कुरा दिन लाग्नु भएको छ कि केही अझै, हुन त असल नै कुरा दिनुभएको, अझै केही कुरा मलाई दिन लाग्नु भएको छ कि, सायद खुसी थियो होला अब्राहम। अनि म यहीँ छु भनेर भन्छ। तर प्रभुले भन्नुहुन्छ, तेरो छोरो, तैँले माया गरेको तेरो एकमात्र छोरोलाई लिएर जा मोरियाको देशमा, मैले देखाएको ठाउँमा गएर त्यसलाई होमबलि गर। कति गाह्रो भयो होला अब्राहमलाई। एकजना छोरा थियो, भएको त्यो छोरालाई पनि अब बलिदान गर भनेर भन्नुहुन्छ। हामी कतिवटा ठाउँमा अलिकति होसियार हुनुपर्छ। अनि यो खण्ड बाइबलमा सायद यो खण्ड चाहिँ यति कठिन खालको खण्ड हो, अनि यसमा केही गाह्रो कुराहरू पनि छ, हामी यसमा अलिकति होसियार हुनुपर्छ। मान्छेलाई मार्ने कुरा, बलिदान गर्ने कुराहरू, यस्ता कुराहरू सुहाउँदैन मानिस जातिहरूको लागि। परमेश्वरकै वचनमा पनि व्यवस्थाको पुस्तकमा लेखिए अनुसार मानिसले मानिसको हत्या गर्नु पाप हो, राम्रो काम होइन। लुथरले पनि आफ्नो श्रीमतीसँग बसेर बाइबल अध्ययन गरिराखेको बेलामा जब यो खण्ड आयो, अनि त्यहाँबाट उसको श्रीमतीले उसलाई भनेछ, यो हुन सक्दैन, परमेश्वर असल परमेश्वर हुनुहुन्छ, यस्तो पनि काम हुन्छ, यो केही मिस्टेक भयो, केही गल्ती भयो होला। तर लुथरले त्यहाँनिर जवाफ फर्काउँछ, परमेश्वर आफूले गर्नु नहुने काम मानिस जातिलाई अराउनुहुन्न। त्यसो भए यहाँ केही असल काम परमेश्वरले गर्नुहुन्छ, केही असल काम परमेश्वरले गर्न चाहनु भएको छ। त्यसकारण यो चाहिँ पछि हुन आउने कुराको लागि एउटा प्रतिबिम्बको रूपमा, एउटा चिन्हको रूपमा, एउटा सङ्केतको रूपमा चाहिँ नै अगाडि व्यक्त गरिन लागि कुरा हो। त्यसकारण अहिलेको समयमा फेरि परमेश्वरले मलाई त्यसरी नै मेरो छोरालाई बलिदान गर भनेर अराउनुहुन्छ होला, म पनि आज्ञाकारी भएर तुरुन्तै बलिदान गर्नु गइहाल्छु होला भनेर नगरौँ। पुलिसले फेरि ज्यान मुद्दामा झ्यालखानमा हाल्न सक्छ। अनि परमेश्वरले त्योभन्दा पनि ठुलो हामीहरूलाई घृणा गर्नुहुन्छ, किनभने मानिसलाई हत्या गर्नु ठिक होइन। तर यहाँनिर परमेश्वरले अब्राहमलाई अराउनु भयो। अनि अब्राहमले भोलिपल्ट बिहानै उठेर गधामा काठहरू राखेर अनि त्यहाँबाट आफूसँग दुईजना नोकरहरूलाई पनि लिएर अनि इसहाकलाई पनि लिएर उनीहरू सँगसँगै जान्छन्, अगाडि जान्छन्। अनि त्यहाँबाट लगभग 50 माइलको यात्रा छ, 3 दिन लाग्छ उनीहरूलाई त्यो ठाउँमा पुग्नका लागि। अनि त्यहाँनिर उसले पर हेर्छ, परमेश्वरले देखाउनु भएको ठाउँ यही हुनुपर्छ, उसले त्यो कुरा थाहा पाउँछ। अनि त्यहाँनिर उसले फेरि नोकरहरूलाई भन्छ, तिमीहरू यो गधासँग यहीँ बस, म र यो केटो गएर आराधना गरेर फर्केर आउनेछौँ। अनि त्यस पछाडि अब्राहमले त्यो काठको दाउराहरू इसहाकलाई बोकाउँछ, अनि इसहाकले भारी बोक्छ, अनि दुईजना सँगसँगै जान्छन्। अनि परमेश्वरले देखाउनु भएको त्यो ठाउँमा पुगे पछाडि उसले दाउरालाई त्यहाँ चाङ बनाउँछ बाल्नका लागि, किनभने होम बलिमा चाहिँ पशुको हत्या गरिन्छ, रगत बगाइन्छ, अनि त्यस पछाडि त्यो पशुलाई जलाउने काम गरिन्छ। त्यस कारणले गर्दाखेरि त्यहाँनिर चाङ बनाउँछ। इसहाक पनि निर्दोष रूपमा उसले सोध्छ, हामीसँग आगो पनि छ, आगोको लागि बाल्ने दाउरा पनि छ, छुरी पनि छ, तर होमबलिको लागि थुमा चाहिँ खोइ? अनि बुवाले यतिखेर निर्धक्कसँग जवाफ दिइरहेछ, परमेश्वरले जुटाउनुहुन्छ। अब्राहमलाई थाहा छ त्यहाँनिर गएर आराधना गरेर हामी फर्केर आउनेछौँ, त्यही भएर यहाँनिर 8 पदमा लेख्दाखेरि हामी आउनेछौँ भनेर बताएको छ। तर कसरी आउने हो त्यो कुराहरू उसले प्रश्नसँग बताउँदैन। अनि त्यहाँबाट लिएर छोरालाई लिएर गएको छ, त्यो चाङ बनाएर त्यहाँमाथि छोरालाई बाँधेर त्यहाँमाथि राखिन्छ। अनि जब छोराबाट रगत बगाउनका लागि, मार्नका लागि जब छुरी उज्याइन्छ, अनि परमेश्वरले तुरुन्तै रोक्नुहुन्छ। मानिसबाट मानिसलाई हत्या गर्ने त्यो काम हुनबाट परमेश्वरले रोक्नुहुन्छ। अनि त्यहाँनिर एउटा थुमा होइन, एउटा भेडा भनेर लेखेको छ। भेडा परमेश्वरले जुटाउनु भएको छ। जब अब्राहम फर्केर हेर्छ अनि एउटा भेडा चाहिँ सिङ अल्झेर, झाडीमा सिङ अल्झिएर बसेको छ। अनि उसले हेर्छ अनि त्यो भेडालाई ल्याउँछ अनि भेडाको बलि चढाउँछ। अनि त्यो ठाउँमा उसले भन्छ परमेश्वरले जुटाउनुहुन्छ। अनि त्यो ठाउँ अहिलेसम्म परमेश्वरले जुटाउनु हुनेछ भनेर आज पर्यन्त भनिन्छ भनेर। त्यो भेडा पनि त्यहाँनिर अल्झिने बेलामा सिङ अल्झेर बसेको छ। सायद त्यो डाँडामा जाँदाखेरि कतैतिर लडेको हुनुपर्छ, हामीहरूको विचार यस्तै हुनुपर्छ, लडेर केही भएर अल्झेर बसेको भएदेखि त्यो भेडाको शरीरमा खोटहरू हुने थियो, चोटहरू हुने थियो। अनि चोटपटक लागेको, खोट भएको भेडाहरूलाई बलिदान चढाइँदैन, निष्खोट भेडा चाहिने। परमेश्वरले सिद्ध प्रकारले त्यहाँनिर भेडा जुटाइदिनु भयो जसलाई बलिदान गर्न सकिन्छ। परमेश्वरले जुटाउनु हुने बेलामा हजारौँ भेडाहरूको बगाल त्यहाँनिर ल्याएर ल यहाँबाट छानेर एउटा भेडालाई बलिदान चढाऊ भनेर पनि दिन सक्नुहुन्थ्यो। परमेश्वरले त्यसो गर्नु भएन। परमेश्वरले प्राकृतिक रूपले नै जुटाइदिनुहुन्छ। एकैचोटि त्यहाँनिर हजारवटा भेडाहरू माथि कतैबाट खसेर ड्याङड्याङ्गै त्यहाँनिर आयो अनि त्यहाँबाट छानेर उसले चढाएको कुराहरू होइन। उसलाई एउटा चाहिएको अनि एउटा त्यहाँनिर जुटाइएको छ। अनि परमेश्वरले वास्तवमा ठिक समयमा ठिक प्रकारले जुटाउनुहुन्छ। अब यो घटनालाई हामी केही समय परमेश्वर पिता र प्रभु येशू ख्रीष्टको प्रेमतिर हामीहरू लिएर जाउँ। यहाँनिर सुरुमा बताइएको छ, उहाँले अब्राहमलाई भन्नुभयो तेरो छोरो, तेरो एकमात्र छोरोलाई लिएर होम बलि गर्न जा। अनि हामीले प्रभु येशू ख्रीष्टलाई देख्न सक्छौँ, जसलाई हामी परमेश्वरको पुत्र भनेर भन्छौँ, परमेश्वरको एकमात्र पुत्र। यूहन्ना 3:16 भन्दाखेरि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले एकमात्र पुत्र पनि दिइहाल्नुभयो, ताकि जसले उहाँमाथि विश्वास गर्छन् तिनीहरू नाश नहोन् तर तिनीहरूले अनन्त जीवन पाउन्। एकमात्र पुत्र परमेश्वरको। प्रभु येशू ख्रीष्टले जब यूहन्नाको हातबाट पानीको बप्तिस्मा लिनुहुन्छ अनि त्यतिखेर स्वर्ग उघ्रिन्छ अनि स्वर्गबाट एउटा आवाज आउँछ अनि त्यहाँनिर भनिन्छ, यिनी मेरा प्रिय पुत्र हुन्। वास्तवमा यहाँनिर इसहाकलाई येशू ख्रीष्टसँग तुलना गरिँदै रहेछ। येशू ख्रीष्टको लागि हुनपर्ने कुराहरू देखाइँदै रहेछ। परमेश्वरको एकमात्र पुत्र पनि उहाँले दिइहाल्नुभयो। त्योभन्दा ठुलो कुरो अब अरू दिनको लागि के नै छ र? परमेश्वरले यति ठुलो कुरा हामीहरूलाई दिनुभयो, के उहाँमाथि हामीले भरोसा नगर्ने? के उहाँसँग अब अरू कुराहरू माग्नलाई हामी हिचकिचाउँछौँ र हिचकिचाउन हुन्छ होला र? यति ठुलो कुरो त उहाँले दिनुभयो। अनि त्यसकारण हामीहरू निर्धक्क हौँ। परमेश्वरप्रति भरोसा गर्ने कुरा पनि कहिले कहिले अनौठो कुराहरू छन्। हामी मानिस हौँ अनि मानवीय गुणहरू हामीहरू कहाँ छ। कतिपय कुराहरूले गर्दा जब परमेश्वरप्रति भरोसा गर्नुपर्ने हुन्छ हामीहरूको भरोसा उठ्छ। पश्चिमी देशतिर यस्तो प्रकारको व्याख्याहरू गरिँदो रहेछ। अनि तपाईँहरूलाई म बताउन चाहन्छु, त्यो अङ्ग्रेजीमा छ, नेपालीमा बताउँदा कतै गडबडी भएमा मलाई क्षमा गर्नुहोस्। एकजना मानिस चाहिँ भिड पाखा डाँडाबाट जाँदै थियो रहेछ अनि त्यहाँबाट चिप्लेर लड्यो। अनि आफूले आफूलाई बचाउने कोसिस गर्यो, कतै न कतै आड पाइन्छ कि कतै समाएर बच्न पाइन्छ कि, अनि यताउता उसले प्रयास गर्दै थियो। तर एउटा रुखको हाँगा रहेछ जुन हाँगामा उसले समाउन पुग्यो अनि त्यस कारणले गर्दा ऊ त्यहाँबाट खस्नबाट जोग्यो। अब हाँगामा समातेर झुन्डी त राखेको छ, तर कसले उसलाई अब त्यहाँबाट पार लगाइदिने? अनि उसले मान्छेहरूलाई बोलाउँदो रहेछ, गुहार गुहार अब बोलाएको होला, is there anyone to help me? अनि त्यहाँबाट एउटा आवाज आउँछ, यस हो। अनि उसले सोच्छ, तपाईँ परमेश्वर हुनुहुन्छ?
अनि परमेश्वर हो, म परमेश्वर हो। अब परमेश्वरले मलाई बचाउन आएको रहेछ भनेर त्यो मानिस मक्ख पऱ्यो, खुसी भयो, अब त म बाँच्छु, परमेश्वरले मलाई बचाउन आउनु भएको। अनि त्यहाँबाट उसले सोच्छ, प्रभु म के गरौँ अब भनेको, प्रभुले सायद हात बढाउनुहुन्छ र मलाई समातेर तानेर लिएर आउनुहुन्छ कि, अथवा त्यहाँबाट हुन्छ नि अब केही त्यस्तो अब क्रेन पठाएर क्रेनले टक्क समातेर लिएर आउने जस्तो केही हुन्छ कि, सायद उसले सोचेको थियो होला। तर प्रभुले त्यहाँनिर अनौठो प्रकारको जवाब फर्काउनुहुन्छ। अनि प्रभुले भन्नुहुन्छ, त्यो जुन हाँगामा समाइरहेको छ त्यो हाँगा छोडिदे। ला, अब हाँगामा समातेर त जसो तसो बाँचेर बसिरहेको छ, अब हाँगै छोडिदिएपछि त मरिहाल्छ नि। अनि निराश भयो त्यो केटा। एकछिन विचार गर्यो, परमेश्वरले के भन्नुभएको, होइन हुँदैन, हाँगा छोडिदियो भने त म त तल खसेर मरिहाल्छु नि। एकछिनसम्म सोच्यो अब के भन्ने के गर्ने, बल्ल बल्ल परमेश्वरको एउटा आवाज आएको, म बचाउँछु भनेर, तर उहाँले भन्नुहुन्छ हाँगा छोडिदे, छोड्यो भने त म मर्छु। अनि त्यहाँबाट परमेश्वरप्रतिको भरोसा उठ्छ। अनि उसले भन्छ, गुहार, मलाई बचाउने अरू कोही हुनुहुन्छ, गुहार। उसले बोलाउन लाग्छ, is there anyone to help me? अघिसम्म चाहिँ परमेश्वर नै हुनुहुन्छ, परमेश्वर त्यहाँ बचाउन लागिरहनु भएको छ, तर उसले अब अरूहरूलाई बोलाउन लाग्दछ। हामीहरूको पनि अवस्था कहिले कहिले यस्तै हुनसक्छ, हामीहरू होसियार हुनुपर्ने। अनि यहाँनिर यो अब्राहमले अब छोरालाई लिएर तुरुन्तै बिहानै उठेर गधामा काठी कसेर, हेर्नुहोस् है, गधामा काठी कसेर गधामाथि त दाउरा बोकायो नि त, बोकाएर लिएर जाँदैछ। दुईजना उसको कमाराहरू पनि जाँदैछ। अनि त्यहाँबाट त्यो 3 दिनको यात्रामा उसले एउटा ठाउँ देख्छ जहाँ परमेश्वरले उसलाई त्यो बलिदान गर भनेको ठाउँ उसले देख्छ। अनि त्यहाँनिर उसले नोकरहरूलाई पनि त्यहीँ बस्नलाई भन्छ, तिमीहरू गधासँग यहीँ बस। त्यसपछि त्यो गधालाई पनि लाँदैन अब अब्राहमले। अनि त्यो दाउरालाई अब भारी बनाएर इसहाकलाई दिन्छ, अनि इसहाकले बोकेर जान्छ। अनि यो दाउराले, काठले पाप भन्ने कुरालाई जनाउँछ। प्रभु येशू ख्रीष्टले पनि क्रुसमा टाँगिने बेलामा त्यो दाउरा नै प्रयोग गर्नुभयो, जसको क्रुसमा उहाँ चढ्नुभयो। त्यो क्रुस प्रभुले बोकेर हिँड्नुभयो। यहाँनिर अब्राहमले इसहाकलाई त्यो दाउरा बोकाएको थियो। परमेश्वरले मानिस जातिहरूको पापलाई क्रुसको रूपमा प्रभु येशू ख्रीष्टमा बोकाउनु भयो। हामीले यशायाको पुस्तक मेरो विचार हुनुपर्छ 53 अध्याय, यशाया 53 अध्यायको यशाया 53 अध्यायको हामीले 3 पददेखि हेर्दै गयौँ भने 3, 4, 5, 6 पद, 7 पद, 8 पदसम्म हामीले हेर्दै गयौँ भने हामीले त्यहाँनिर के देख्न पाउँछौँ भनेदेखि परमेश्वरले प्रभु येशू ख्रीष्टलाई मानिसहरूको पाप बोकाउनु भयो। उहाँले मानिसहरूको पाप बोकेर मानिसहरूले सहनुपर्ने त्यो घृणा, मानिसहरूले सहनुपर्ने त्यो पापको ज्याला तिर्नको लागि उहाँले परमेश्वरले हामी सबैको पाप प्रभु येशू ख्रीष्टमाथि राखिदिनु भयो अनि उहाँले त्यो क्रुस बोकेर जानुभयो। यो काठको यो कुराले चाहिँ पापलाई जनाउँदो रहेछ। यहाँनिर पनि हामीले इसहाकलाई हेऱ्यौँ भने इसहाकले अब त्यो भारी बोकेर जाँदैछ, काठको भारी बोकेर जाँदैछ, जुन काठमाथि इसहाकलाई नै मारेर उसको रगत बगाएर त्यहाँनिर जलाउन पर्नेछ, होम बलि गर्नुपर्नेछ। अनि यो चाहिँ वास्तवमा प्रभु येशू ख्रीष्टको लागि प्रतिबिम्बको रूपमा यहाँ देखाइएको रहेछ। अनि प्रभु येशू ख्रीष्टले पनि मानिस जातिहरूको पाप त्यसरी नै बोकेर जानुभयो। काठको क्रुसमा उहाँले रगत बगाउनु भयो, जुन रगतमा मानिस जातिहरूको पापलाई क्षमा गरिएको छ, जुन रगतले मानिस जातिहरूको पापलाई पखाल्ने काम गरेको छ। जो जतिले उहाँमाथि विश्वास गर्छन् तिनीहरूले प्रभु येशू ख्रीष्टले बगाउनु भएको रगतको कारण उनीहरूले मुक्ति पाउँछन्, उनीहरूले छुटकारा पाउँछन्। यसरी यहाँनिर अब्राहम र इसहाकको बीचमा भएको यो घटनालाई प्रभु येशू ख्रीष्ट र परमेश्वर पिताले मानिस जातिहरूलाई बचाउनका लागि, मानिस जातिहरूको सट्टामा पापको बलिदान दिनका लागि गर्नुपर्ने कुराको एउटा चिन्हको रूपमा देखाइएको रहेछ, जुन कुरा चाहिँ प्रभु येशू ख्रीष्टले जब गलगथा अर्थात् कलवरीको क्रुसमा जब गर्नुभयो अनि यो पुरा भयो।
यो कामहरू पुरा भएको छ। फेरि यसरी नै अब्राहमलाई यहाँ भने जस्तै गरी मलाई पनि फेरि परमेश्वरले देखाउनुहुन्छ होला, मेरो छोरालाई बलिदान गर्नको लागि भन्, अनि म त अब्राहम जत्तिकै म पनि आज्ञाकारी हुन्छु भनेर नगरौँ। अब त्यस्ता खालका सपना, त्यस्ता खालको आज्ञा आउनेवाला छैन। अब अर्को बलिदानको आवश्यकता छैन। बलिदान स्वयं प्रभु येशू ख्रीष्ट भइदिनु भयो। यहाँनिर हेर्दाखेरि परमेश्वरले रोक्नुभयो इसहाकलाई, अनि इसहाकको सट्टामा एउटा भेडा जुटाइयो। तर नयाँ करारमा आएर हेर्दाखेरि हामीले पाउँछौँ हामीहरूको सट्टामा थुमा नै जुटाउनु भयो। अनि यूहन्नाले जब प्रभु येशू ख्रीष्टलाई पानीको बप्तिस्मा लिनको लागि आउँदै गरेको देख्नुहुन्छ नि, यूहन्नाले भन्छ, हेर संसारको पाप उठाइ लैजाने थुमा। अनि हामीहरूको साँचो थुमा प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। यसरी उहाँले हामीहरूको लागि सबैभन्दा ठुलो ऋण नै चुकाउनका लागि उहाँले जुटाइसक्नुभयो। अब अरू बाँकी छैन जुटाउने कुराहरूको लागि। अब अरू बाँकी कुराहरू यति महत्त्वपूर्ण होइनन् जुन कुराहरू परमेश्वरले गर्न पर्ने थियो। यति कामहरू परमेश्वरले गरिसक्नु भएको छ। अब यहाँनिर हामी एकछिन यो खण्डमा हेरौँ, अब्राहम यो जाँचमा सफल भयो। त्यस कारणले गर्दाखेरि नै अब्राहमलाई एकदम आदरका साथमा हेरिन्छ। अनि अहिले पनि मानिसहरूले पुकारा गर्दा अब्राहम, इसहाक, याकुबका परमेश्वर भनेर पुकारा गर्छन्। परमेश्वरलाई यसरी पुकारा गरिन्छ। अब यहाँ अब्राहम यो जाँचमा सफल भएको छ। अनि हिब्रूको पुस्तकमा पनि भन्छ, अब्राहमले गरेको विश्वासको कारणले गर्दा ऊ धर्मी ठहरियो। अब हामीहरू हेरौँ हामीहरूले चाहिँ के गर्न पर्ने रहेछ। यहाँनिर सुरुमा अब्राहमलाई आवाज आयो, अब्राहम, ए अब्राहम। अनि अब्राहमले तुरुन्तै जवाफ फर्काउँछ, म यहीँ छु। यदि हामीले हाम्रो परमेश्वरलाई यहोवा यिरे परमेश्वर, जुटाउनु हुने परमेश्वर, मेरो कुराहरू देख्नुहुने परमेश्वर, मलाई सहायता गर्नुहुने परमेश्वर भनेर भन्छौँ भने उहाँको आवाज सुन्न पर्यो हामीहरूले। उहाँको आवाज हामीले सुन्न पर्यो। यो कानले सुन्छौँ कि यो हृदयको कानले सुन्छौँ कि थाहा छैन मलाई, तर हामीले सुन्ने कुरा चाहिँ परमेश्वरको वचनबाट नै आउँछ। अनि परमेश्वरको वचनबाट नै आउँछ। अनि यहाँनिर धेरै हामीहरूको लागि प्रतिज्ञाको कुराहरू छ, हामीहरूको लागि गरिदिनु भएका कुराहरू छ। अनि हामीले यो पढ्न पर्यो, यहाँबाट हामीले थाहा पाउन पर्यो प्रतिज्ञा के छ, अनि त्यसमाथि विश्वास गर्नु पर्यो, भरोसा गर्नु पर्यो। अनि यहाँनिर तुरुन्तै उसले जवाफ फर्काउँछ, म यहीँ छु। अनि परमेश्वरले आज्ञा दिनुहुन्छ, तेरो छोरो, तेरो एकमात्र छोरो, तैँले माया गरेको तेरो छोरोलाई लिएर जा अनि होमबलि गर। अब यहाँनिर हुनपर्छ परमेश्वरले अब्राहमलाई जाँच लिँदाखेरि यो कुरा जान्न चाहनु भएको हुनुपर्छ। उनीहरूलाई परमेश्वरलाई सबै कुरा थाहा छ, उहाँ सर्वज्ञानी परमेश्वर हुनुहुन्छ, उहाँ सर्वज्ञानी परमेश्वर हुनुहुन्छ। उहाँले अघिबाटै यो कुराहरू देख्नुहुन्छ, उहाँ देख्नुहुने परमेश्वर, त्यही भएर यहोवा यिरे भनेर पनि भन्छौँ। हामीलाई सहायता गर्नको लागि उहाँले अघिबाटै सबै कुराहरू देख्नुहुन्छ। हामीले दोस्रो इतिहास 16:19, यो पनि एकचोटि पढौँ। दोस्रो इतिहास 16:19, इतिहासको पुस्तक दोस्रोमा 16:19 हामीले पढ्यौँ भने त्यहाँनिर पनि सोह्रको, माफ गर्नु, 16:9, दोस्रो इतिहास 16:9, किनकि जसका हृदय उहाँप्रति भक्त छन् तिनीहरूलाई सहायता दिन सारा पृथ्वीभरि नै परमप्रभुको दृष्टि रहिरहन्छ। यहोवा यिरे देख्नुहुन्छ, उहाँको दृष्टि रहिरहन्छ। अङ्ग्रेजीमा यसलाई लर्ड the provider भन्छ, हिब्रूमा यहोवा यिरे, यिरा, अनि प्रोभाइडर, अङ्ग्रेजीमा प्रोभाइडर भन्दाखेरि हो यसलाई नेपालीमा जुटाउनुहुन्छ भनेर बुझ्छौँ, तर यसको अर्थ योभन्दा अझ गहिरो छ। प्रो भन्दाखेरि हामीले यसलाई अझ अगाडिबाट नै भन्ने बुझ्छौँ, अनि भाइडर भनेको भिडियो अथवा भिजनबाट बनाइएको शब्द हुनुपर्छ भन्ने मानिसहरूले धारणा व्यक्त गरेका छन्। अनि भिडियो भन्ने कुरा दृष्टि, दृश्यसँग सम्बन्धित कुरा हो, त्यसकारण अघिबाटै उहाँले देख्नुहुन्छ, जुटाउनुहुन्छ भन्ने कुरा पनि सही हो, तर यसको अझ गहिरो अर्थ चाहिँ उहाँले अघिबाटै देख्नुहुन्छ। अनि मानिसहरू जो उहाँप्रति भक्त छन्, मानिसहरू जो उहाँको कुराहरू सुन्नलाई कान थापेर बस्छन्, उनीहरूलाई सहायता गर्नका लागि उहाँको दृष्टि सारा पृथ्वीभरि रहिरहन्छ। उहाँले हामीहरूलाई सहायता गर्नका लागि तयार हुनुहुन्छ, हेरिराख्नुहुन्छ। अनि यदि हामीले परमेश्वरलाई यो रूपमा लिने हो भने हामीले उहाँको आवाज सुन्न पर्छ। दोस्रो कुरामा हामीलाई यहाँनिर अब्राहमलाई परमेश्वरले जाँच गर्नुको अर्थमा यो पनि हुनसक्छ, उसको लागि अब भएको एकमात्र छोरा इसहाक छ, अनि इसहाकसँग नै यतिखेर ऊ रमाइरहेको छ, खुसी छ, एकमात्र छोरा हो, प्रतिज्ञाको छोरा हो। तर अब उसको लागि सबैभन्दा मुख्य कुरा, पहिलो प्राथमिकता छोरा हो कि परमेश्वर हो? हामीहरूको जीवनमा पनि हामीहरू यो हेरौँ, हामीहरूको जीवनमा यस्ता के कुराहरू छन्। अझ परमेश्वरले त के भन्नुहुन्छ भने उसले आफ्नो परिवारका कुराहरू पनि छोडेर आउनुपर्छ। छोडेर आउनुको मतलब छैन फेरि सबै पुरै छोडेर परमेश्वरको सेवा सङ्गतिमा मात्रै दौडेको दौडे गर्नु, घरको परिवारको पनि मतलब छैन, छोराछोरीको पनि मतलब छैन, श्रीमतीको पनि मतलब छैन, बुवा आमाको पनि मतलब छैन भन्नु खोजेको होइन। तर उसले बुवा आमालाई भन्दा पनि बढी प्राथमिकता चाहिँ परमेश्वरलाई दिएको हुनुपर्छ। अनि यहाँनिर पनि यही कुराहरू छ, उसले आफ्नो एकमात्र छोरालाई लिएर जान पर्ने, उनीलाई बलिदान गर्नुपर्ने। आज हामीहरूको जीवनमा के त्यस्ता कुराहरू छन् जसलाई परमेश्वरले चाहनुहुन्छ? यदि तिम्रो जीवनमा परमेश्वर नै पहिलो प्रेम, परमेश्वर नै पहिलो प्राथमिकता तिमीले बनाउन चाहन्छौ भने तिमीले यो कुरा छोड्न पर्छ, तिमीले यो कुरालाई त्याग, यो कुरालाई हटाऊ। अनि हामीहरूको जीवनमा त्यस्ता केही कुराहरू छन् कि हामीहरू विचार गरौँ। कतिजनाको जीवनमा हुनसक्छ यो कुलत कुसङ्गतका कुराहरू पनि हुनसक्छ। अनि परमेश्वर भन्नुहुन्छ तिमीले त्यसलाई धेरै समय दियो, होइन, परमेश्वरलाई दिनपर्छ, त्यो कुराहरू छोडेर आऊ। कतिजनालाई विभिन्न प्रकारका माया मोहका कुराहरू होलान्, अनि परमेश्वरलाई दिनुपर्ने समयको ठाउँमा पनि त्यहाँ डेटिङ अनि अरू कुराहरूतिर धेरै समयहरू गइरहेको होला। अनि परमेश्वरले भन्नुहुन्छ त्यो सबै समय त्यहाँ होइन, परमेश्वरलाई चाहिँ चाहिएको समय के दिँदैछौ? परमेश्वरको आवाज सुन्नका लागि के परमेश्वरले दिनुभएको प्रतिज्ञाहरू तिमीले लिँदैछौ? अनि परमेश्वरको कुराहरू प्रतिज्ञाहरू लिनका लागि हो भने हामीले उहाँको निम्ति समय दिनुपर्छ, उहाँको राज्यमा हामी रहनुपर्छ, उहाँको अधीनमा हामीहरू रहनुपर्छ। अनि हामीहरूले त्यस्ता कुराहरू जुन हामीहरूको जीवनमा टाँसिएर बसेका छन्, जसको कारणले गर्दाखेरि हामीले परमेश्वरको निम्ति दिनपर्ने समय हामी दिन सक्दैनौँ, परमेश्वरप्रति ध्यान लगाउनु पर्ने कुराहरूको लागि ध्यान लगाउन सक्दैनौँ भने परमेश्वरले भन्नुहुन्छ त्यो कुराहरू छोडेर आइज। अनि हामी सुन्न तयार छौँ, अनि सुनेर के त्यो पालन गर्न तयार छौँ? त्यस पछाडिको खण्डमा हेर्नुहोस्, अब अब्राहमले त्यहाँनिर छलफल गर्दैन, सारा परमेश्वरले मलाई यो भन्नुभयो इसहाकलाई लिएर मोरिया देशमा जा। उसले गएर अरू साथीभाइहरूसँग पनि सल्लाह गर्दैन, मलाई परमेश्वरले यसो भन्नुभएको छ, म के गरौँ? उसलाई थाहा छ, मलाई अब्राहम भनेर पुकारा गर्नुभयो, म अब्रामलाई अब्राहम भनेर जुन नाउँ दिनुभयो परमेश्वरले, उहाँले मलाई पुकार्नुभयो अब्राहम। अनि त्यो आवाज मैले सुने, यदि परमेश्वरले मलाई भन्नुभएको हो भने अब मैले यो काम गर्नका लागि ढिलो गर्नुहुन्न। अघि बिहान हामीलाई गुरुबाले भन्दै हुनुहुन्थ्यो, delay obedience is disobedience. जब हामी आज्ञा पालन गर्नका लागि ढिलाइ गर्दैछौँ भने त्यो आज्ञा पालन होइन, त्यो अनाज्ञाकारी हो। अनि परमेश्वरले अनाज्ञाकारीलाई मन पराउनुहुन्न। परमेश्वरको निम्ति गर्नुपर्ने काम हामीले गरिहाल्न पर्छ, त्यसलाई ढिलो गर्छौँ भने ढिलो गर्ने हातहरूलाई परमेश्वरले मन पराउनुहुन्न। अझ नयाँ करारमा आएर त अल्छेहरूले खाँदा पनि नखाओस् भनेर पनि बताउँछ पावलले बताउँदाखेरि थेसलोनिकीहरूलाई। अनि अल्छे पनि होइन, ढिलो पनि होइन, परमेश्वरले जुन काम हामीलाई गर भन्नुहुन्छ भने गरिहाल्नुपर्छ। हुनपर्छ यहाँनिर अब्राहमलाई बेलुकाको समयमा यो कुराहरू बताइएको छ, अनि उसले भोलिपल्ट बिहानै उठेर अनि त्यो काम गर्न गइहालेको छ। त्यसकारण हामीले बुझ्न पर्ने यहाँ एउटा अर्को कुरा, परमेश्वरले हामीलाई दिनुभएको काम हामीले गरिहाल्नुपर्छ, ढिलो गर्नुहुन्न। त्यस पछाडि उसले के गर्यो भन्दाखेरि गधामा काठी कसेर लिएर गयो, काठहरू गधामाथि राखेर लिएर गयो, आगो बाल्नको लागि चाहिने चिज लिएर गयो। त्यो अब यतिखेर हुनुपर्छ इसहाकलाई नै हो मार्नका लागि भनेर जुन छुरी छ, छुरी पनि साथमा लिएर गयो। वास्तवमा यहाँ त मलाई लागेको चाहिँ मानौ न म भइदिएको भए म के गर्थेँ होला भने प्रभुले भन्नुभयो, अनि अहिले भर्खर सुनि पनि हाल्यौँ, परमेश्वरले गर भन्नुभएको काम त गरिहाल्नुपर्छ। भोलिपल्ट तुरुन्तै उठेर झिसमिसेमा मुख पनि नधोइकन आँखा यसो पुछ्दै छोरालाई लिएर गइन्थ्यो होला, सुइसुई छोरालाई लिएर गयो, अनि त्यहाँबाट टक्क दाउरा सारा राख्यो, अनि त्यहाँबाट अब बलि गर्नुपर्ने, बलि गर्ने बेला त छुरी छैन, ला प्रभु मैले त बिर्सेछु छुरी ल्याउन भनेपछि प्रभुले पक्कै मैले यो काम नगर भन्नु चाहनुभएको होला, त्यही भएर मैले छुरी बिर्सेको। हामी बाहना बनाउँछौँ यसरी। हाम्रो जीवनमा धेरैचोटि यस्तो बाहनाहरू हुन्छ। कतिपय अवस्थामा कतिवटा कामहरू गर्नु जाँदाखेरि यो सिचुएसन मिलेन, त्यो सिचुएसन मिलेन, अनि के भन्छ भने होइन, परमेश्वरको इच्छा त्यहाँ रहेन रहेछ, त्यही भएर यस्तो भयो। परमेश्वरको इच्छा त हामीहरूलाई अझै असल होस्, अझै भलो होस् भन्नको लागि परमेश्वरको इच्छा छ। अनि हामी चाहिँ त्यो राम्रो काम गर्नको लागि जब केही चिजहरू छुट्छ अनि हामी चाहिँ होइन परमेश्वरले यहाँ इच्छा गर्नुभएको होइन रहेछ, हामी बहाना बनाउँछौँ धेरै जस्तो अवस्थामा। हामीले गर्नुपर्ने अर्को एउटा काम चाहिँ के रहेछ भने परमेश्वरले जे काम अराउनुहुन्छ त्यो काम गर्नको लागि पुरा तयारीका साथमा जानुपर्छ। मैले बिहान यो कुरा भन्न छुटाएँ, पुरा तयारीका साथमा जानुपर्छ। अनि यहाँ अब्राहम जाने बेलामा उसले सबै कुराको तयारी गरेर लिएर गएको छ। दाउरा चाहिन्छ, दाउरा लिएर गयो। त्यहाँसम्म लानको लागि सायद अब इसहाकले त्यहीँदेखि बोकेर लानु धेरै गाह्रो हुन्छ होला, गधा पनि लिएर गएको छ, गधामाथि राखेर लिएर गएको छ। साथीहरू चाहिन्छ होला, कमारा पनि लिएर गएको छ। त्यहाँनिर आगो बाल्नुपर्छ होला, दाउरा उसले आगो लिएर गएको छ, किनभने यहाँ लिएर गएको हो कि होइन जस्तो लाग्छ होला। हामीले यहाँनिर हेर्न सक्छौँ, त्यहाँ जब 7 पदमा हुनुपर्छ, अब 7 पदमा इसहाकले जब सोध्छ, बुवा अनि यो आगो छ, दाउरा छ, तर होमबलिको थुमा चाहिँ खोइ भनेपछि आगो लिएर गएको छ। आगोको मतलब उसले आगो बाल्नको लागि चिज लिएर गएको छ, छुरी पनि लिएर गएको छ। अनि हामीहरूले पनि परमेश्वरको आज्ञा पुरा गर्नको लागि जे जे कुराहरू छन् हामीले तयारी गर्नुपर्छ। पुरा तयारीका साथमा हामीहरू जानुपर्छ। कतिपय अवस्थामा जब हामी घरमा सङ्गति गर्न बस्छौँ होला, अनि त्यहाँबाट कतिवटा कुराहरू पढ्दै थियौँ, त्यहाँनिर जब केही आज्ञाको कुराहरू आउँदैछ अनि टक्क टेलिफोन आउँछ, ए होइन मेरो लागि दिनुभएको आज्ञा होइन रहेछ, मेरो लागि दिनुभएको आज्ञा भएको फोन आउँदैन थियो होला। कहिले टिभी पनि खुल्ला राखेर बसेको छ अनि त्यहाँबाट सङ्गतिमा बसिरहेको छ अनि त्यहाँबाट डिस्टर्ब हुन्छ, त्यसो भए मेरो लागि यो आज्ञा होइन होला। अनि यस्ता बहानाहरू हामीहरूको जीवनमा हुनसक्छ, हामीले यसलाई पनि छोड्नुपर्छ। सबै तयारीका साथमा हामी जानुपर्छ। त्यस पछाडि अर्को एउटा कुरा छ, फेरि एकचोटि फर्केर 5 पद हेरौँ। तब अब्राहमले आफ्नो कमाराहरूलाई भने, तिमीहरू यहीँ गधासँग बस, म र यो केटो ऊ परसम्म गएर आराधना गरेर तिमीहरू कहाँ फर्केर आउनेछौँ। अब्राहमले इसहाकलाई मार्नका लागि छुरी पनि लिएर गएको छ, बाल्नका लागि दाउरा पनि लिएर गएको छ, आगो पनि लिएर गएको छ। मारेर मात्रै ल्याउने भएको भए सायद लास लिएर आउँथ्यो होला, त्योबाट हामी दुईजना आउँछौँ है भनेर भन्थ्यो होला। त्यो त जलाएर पनि सकिन्छ अब त्यो। अनि उसले भन्ने बेलामा के भन्छ, त्यहाँ आराधना गरेर हामी दुवैजना गएर आराधना गरेर फर्केर आउनेछौँ, आउनेछु भनेन। एकजना मात्रै भएको भए आउनेछु हुन्थ्यो, यहाँनिर त पक्कै पनि बहुवचन हुनपर्छ। अनि आउनेछौँ भन्यो भनेपछि उसलाई पहिल्यैबाट थाहा छ इसहाक त जस्तो तसो गरे पनि म कहाँ नै आउने हो, वास्तवमा मसँग नै हुन्छ इसहाक। कसरी थाहा भयो उसलाई यो कुरा भन्दा उसलाई प्रतिज्ञाबाट थाहा भयो, परमेश्वरले दिनुभएको प्रतिज्ञाहरूबाट, कि त्यहाँ प्रतिज्ञामा भनिएको थियो तेरो सन्तान। अब हामीले बाँकी कुरा बुझ्यौँ भने पछाडि यो कुरा उसलाई पहिल्यैबाट थाहा छ परमेश्वरले दिनुहुन्छ। अनि इसहाकले सोधेको बेलामा सायद उसलाई अलिकति गाह्रो पनि पर्यो कि बुवा थुमा चाहिँ खोइ। अनि उसले भन्छ परमेश्वरले जुटाउनुहुन्छ। अगाडि कमाराहरूलाई भनेको छ हामी आराधना गरेर फर्केर आउँछौँ। यहाँ पनि हामीहरूले अलिकति विचार गर्नुपर्ने कुरा आराधना गर्ने काम। यहाँ आराधना गर्ने काम भन्दाखेरि हामीले बुझ्नु पर्यो आराधना शनिबार आएर 45 मिनट गरेको आराधना मात्र होइन। यतिखेर तपाईँहरू बसिराख्नु भएको छ, जहाँ बसिराख्नु भएको छ हृदयबाट त्यो आराधना भइराखेको हुनपर्छ, होइन भने हामी यहाँ आएको बेकार हुन्छ। त्यसो भए यो आराधना के हो? यो आराधना चाहिँ यहाँनिर उसलाई सबैभन्दा मनपर्ने कुरा, उसको सबैभन्दा प्यारो इसहाक छोरा, उसको छोरा इसहाक थियो, उसलाई पनि लिएर त्यहाँनिर चढाउन गएको छ। अर्थात् त्यहाँनिर पूर्ण रूपको समर्पणता छ। आज्ञा पालन गर्नको लागि पुरा रूपले समर्पित हुनुपर्ने रहेछ। अनि यो समर्पणताको कुरा पनि चाहिन्छ। अनि यो प्रकारले समर्पण गर्नु नै वास्तवमा साँचो आराधना हो। अब हामी यहाँ आउँछौँ अनि त्यहाँबाट अझै पनि हामीहरूलाई चिन्ता फिक्री छ, ला म भरे गएर यो काम गर्नुपर्ने, त्यहाँ भरे त्यहाँ त्यो काम गर्नुपर्ने, अथवा पसल खोल्नुपर्ने, अब यहाँनिर मेरो 4-5 घन्टा यहाँ खेर गयो भने त्यो 4-5 घन्टासम्म मैले त्यहाँ अलिक अरू नै कमाउँथेँ होला, अथवा होइन घरमा त्यो काम मैले बाँकी राखेर आएको थिएँ अनि यहाँ आइरहेको छौँ, चिन्ता त्यहीँको छ, त्यसलाई हामीले छोड्न सकेका छैनौँ भनेदेखि त्यो आराधना पनि हामीले ध्यान दिनुपर्छ होला। त्यस कारणले गर्दाखेरि आराधनामा एउटा चाहिने कुरा पूर्ण समर्पणता हो। अनि यहाँनिर हामीले हेर्न सक्छौँ, अब अब्राहमले गएर यहाँनिर चाहिँ अब्राहम र इसहाक दुईजना नै गएको छ। इसहाकले भारी बोकेर गएको छ अनि त्यहाँनिर बलि चढाउने बेलामा परमेश्वरले थुमा जुटाउनुहुन्छ। परमेश्वरले अब्राहमलाई कति धेरै प्रेम गर्नुहुँदो रहेछ, कति वास्ता गर्नुहुँदो रहेछ, थुमा जुटाउनु भयो। अब्राहमको लागि गर्वको कुरा हो। अब हामी मानिस जातिहरूमा चाहिँ कस्तो हुन्छ भने कुनै पनि एउटा ठुलो सफलता केही भयो, ठुलो महान काम केही भयो भने तुरुन्तै आफ्नो नाम राख्न जान्छ हामीहरू। अब्राहमले त्यो डाँडामा त्यो ठाउँको नाम अब्राहम भनेर राखिदिएको भए पनि हुन्थ्यो होला। अथवा इसहाकले पुनर्जीवन पाएकोले इसहाकको पुनर्जीवन राखेको भए पनि हुन्थ्यो होला। तर उनीहरूले पुरा महिमा परमेश्वरलाई दिन्छन्। अनि त्यहाँनिर भन्छ यो ठाउँ अब परमप्रभुले देख्नुहुन्छ, नेपालीमा अथवा अङ्ग्रेजीमा परमप्रभुले जुटाउनुहुन्छ। अनि उनीहरूले परमेश्वरलाई नै महिमा दिँदैछन्। त्यसकारण हामीहरूले हाम्रो जीवनको सबै कुराहरूबाट परमेश्वरलाई नै महिमा दिनपर्छ। आज हामीले यहाँबाट सिकेका कुराहरूमा यहाँनिर जुन अब्राहम र इसहाकको कुरा गरिएको छ, परमेश्वर पिता र प्रभु येशू ख्रीष्टले हाम्रो लागि गर्नुभएको कामको प्रतिबिम्ब हो। यसपछि हामीले यहाँ पालन गर्नुपर्ने कुराहरूको लागि हेऱ्यौँ। सबभन्दा पहिला हामीले परमेश्वरको आवाज सुन्नका लागि तयार हुनुपर्छ, पहिलो कुरा। त्यस पछाडिको कुरामा हामीलाई मनपर्ने अथवा हामीहरूलाई एकदमै प्यारो लागेर बसेका त्यस्ता केही कुराहरू छन् भने त्यसलाई हामीले त्याग्नलाई हामी तयार हुनुपर्छ र हाम्रो जीवनमा पहिलो प्राथमिकता परमेश्वर हुनुपर्छ। अनि अर्को कुरा चाहिँ नि हामीहरूलाई परमेश्वरको प्रतिज्ञा थाहा हुनपर्छ। परमेश्वरको प्रतिज्ञा नै थाहा नभइकन परमेश्वरले मलाई यो आज्ञा गर्नुभएको, परमेश्वरले मलाई यसो भन्नुभयो, परमेश्वर मसँग बोल्नुभयो अनि यसो भन्नुभयो भनेर मनगढन्ते कुराहरूलाई लिएर हिँड्नु हुँदैन। हामीले परमेश्वरको आवाज सुन्नको लागि परमेश्वरको प्रतिज्ञा थाहा हुनुपर्छ। त्यस पछाडि यहाँनिर अब्राहम चाहिँ बिहानै उठेर गएको छ। हामी परमेश्वरको काम गर्नुलाई ढिलाइ गर्नु हुँदैन। चौथो कुरा, हामीले परमेश्वरले आज्ञा गर्नुभएको कामलाई पुरा गर्नका लागि ढिलाइ गर्नु हुँदैन। अनि एउटा कुरा मैले अहिले थप्न चाहेको चाहिँ पुरा तयारीका साथमा आज्ञा पालन गर्नलाई हामी हिँड्न पर्छ, तयारी बिना होइन। जसरी यहाँनिर अब्राहम पनि तयारीका साथमा गधा, काठ, दाउरा, छुरी लिएर गएका थिए। हामीहरू तयारीका साथमा हिँड्न पर्छ। अझ यहाँनिर अलिकति अनौठो कुरा त के छ भने अब अब्राहम इसहाक त बचाइयो, किनभने इसहाकको सट्टामा भेडा दिएको छ। अब उनीहरू घर फर्केर आयो। अब अब्राहम कति उत्साहित थियो होला सारालाई भन्नका लागि, सारा हेर आज परमेश्वरले यस्तो काम गर्नुभयो, तिमीलाई पनि नभनिकन गएको म। खासमा अब्राहमले परमेश्वरले यसो भन्नुभएको थियो अनि यसो गर्न गएको, तर परमेश्वरले हेर मलाई यस्तो प्रकारले काम गर्नुभयो। सारालाई सेयर गर्यो होला, इसहाकको नामहरू आयो होला, साथीहरूलाई भन्न गयो होला उसले यस्ता कुराहरू। तर परमेश्वरले योभन्दा पनि महत्त्वपूर्ण कुरा अर्कै ठान्नुभयो यहाँनिर। अनि इसहाकको नाम अब यहाँबाट हामी त्यो बेलासम्म पाउँदैनौँ जुन बेलासम्म अब इसहाकको विवाह हुँदैन। अब इसहाक आफ्नी दुलहीलाई जब भेट गर्छन् त्यहाँनिर अब इसहाकको नाम फेरि आउँछ। यहाँदेखि अहिले हामीले 22 अध्याय पढ्यौँ, अब यहाँदेखि हामीले पढ्दै पढ्दै गयौँ, अब इसहाकको नाम हरायो, अब आउँदैन। अब इसहाकको नाम त त्यहाँनिर आउँछ जहाँनिर अब 24 अध्यायमा, जहाँनिर अब रेबेकासँग, नाहोर र मिल्काको छोरी रेबेकासँग अब उसको विवाह हुन्छ। हाम्रो प्रभु येशू ख्रीष्टले पनि हामीहरूको पाप बोकेर क्रुसमा चढ्नुभयो, 3 दिनपछि उहाँ बौरी उठ्नुभयो अनि परमेश्वर पिता कहाँ जानुभएको छ। अनि उहाँ आफ्नी दुलहीलाई भेट्नलाई अर्थात् आफ्नो मण्डलीलाई लिनको लागि त्यहाँनिर रेबेकालाई सङ्केत गरेर भनियो। अनि यहाँनिर हामीले यसलाई यो बुझ्नुपर्छ, अब परमेश्वरले लेख्नुभएको त्यो कथामा महत्त्वपूर्ण अर्को एउटा पाठ छ। त्यो पाठ भनेको उहाँसँग भेट्नको लागि तयारी। के हामी तयारी भइरहेका छौँ त्यसरी? अनि हामी विचार गरौँ। परमेश्वरले हामीलाई आशिष दिउन्। अहिले मैले बताएका यी 5वटा कुरा फेरि एकचोटि म दोहोऱ्याउन चाहन्छु अनि त्यसपछि हामी शेष गर्नेछौँ। यो कुरालाई हामीले ध्यान दिउँ। हामीले परमेश्वरको आवाज सुन्नलाई तयार हुनुपर्छ। दोस्रो कुरामा हामीले परमेश्वरको आज्ञा पुरा गर्नका लागि ढिलो गर्नुहुन्न। हामी पुरा तयारीका साथमा जानुपर्छ आज्ञाहरू पुरा गर्नका लागि। अनि हामीले परमेश्वरले दिनुभएको आज्ञा पुरा गर्नका लागि ढिलाइ गर्नु हुँदैन। हामी यी कुराहरूलाई विचार गरौँ। अनि हामीहरूको जीवनमा यदि यी कुराहरू छन् भने हाम्रो जीवनका जतिसुकै ठुलो समस्या किन नहोस्, परमेश्वर उत्साहित हुनुहुन्छ हामीहरूको कुराहरू पुरा गरिदिनका लागि। जसरी हामी यहाँ बुवा आमाहरू छौँ भने तपाईँहरू विचार गर्नुहोस्, तपाईँले आफ्नो छोराछोरीलाई पहिलोचोटि साइकल किनिदिँदाखेरि बुवा छोरा कति खुसी थियो, बुवा त्यत्तिकै खुसी हुनुहुन्थ्यो। छोरा लड लाग्यो भनेर साइकल समाती समातिकन छोरालाई सिकाउन गइराखेको थियो। जब छोराछोरीहरूको स्कुलको आवश्यकता पुरा गर्नको लागि पहिलोचोटि स्कुल पठाउनु भयो, बुवा आमा त्यत्तिकै खुसी हुनुहुन्छ। यसरी नै परमेश्वर पनि हामीहरूको आवश्यकता पुरा गर्नको लागि एकदमै उत्साहित हुनुहुन्छ, हामीलाई सिकाउनका लागि र हाम्रो आवश्यकता पुरा गरिदिनका लागि। यदि हजुरहरूको जीवनमा यस्ता केही कुराहरू छन् भन्न पर्ने कुरा, नहिचकिचाउनुहोस्, आवाज निकालेर भन्नलाई अप्ठ्यारो छ भने अहिले मैले बोलिरहेको बेलामा पनि मनमनमा यो कुराहरू सोच्न सक्नुहुन्छ। परमेश्वरले हाम्रो हृदयको कुराहरू पनि सुन्नुहुन्छ। कतिपय अवस्थामा परमेश्वरले हामीलाई कसरी सहायता गर्नुहुन्छ त भनेर भन्ने कुराहरूमा हामीलाई कता कता शङ्का उपशङ्काका कुराहरू लाग्दछ, दुविधा हुँदछ। हामीहरू यो कुरा याद गरौँ, हाम्रो परमेश्वर यहोवा यिरे परमेश्वर, उहाँले देख्नुहुन्छ, उहाँले मलाई सहायता गर्नुहुन्छ। एउटा सानो घटना बताएर अनि म बिदाउनेछु, धेरैचोटि यो भने होला, माफ गर्नुहोस्। एउटा घटनामा एउटा बुवा छैन है, घरमा बसिरहेको थियो बुवा, उसको छोरी, बुवा र छोरी मात्र। अनि घरमा आगो लागि भएछ, पुरा घर पुरा अब आगो लागिसके पछाडि बुवाले त ज्यान जोगाउनको लागि जसोतसो भागेर चाहिँ दौडेर बाहिर आयो। अनि बाहिर आउँदाखेरि बाँचेँ, कस्तो खुसी भइरहेको थियो होला। तर यसो हेरेको त छोरी छैन, छोरी त भित्रै छ। अनि उसले दायाँ बायाँ हेर्दै गयो, अनि त्यहाँबाट एउटा झ्यालबाट देख्यो कि भित्रबाट छोरी चाहिँ कराउँदै रहेछ, चिच्याउँदै रहेछ, मलाई सहायता गर्नुहोस् बुवा, मलाई बचाउनुहोस्, सहायता गर्नुहोस्। ऊ पुरा आँखा मिचिरहेको छ, त्यहाँ धुवाँ, धेरै धुवाँ नै धुवाँ थियो, उसले अरू केही पनि देख्दैन थियो। अनि त्यहाँबाट बुवाले भन्यो, छोरी त्यहाँबाट हाम फाल। अब छोरीलाई अप्ठ्यारो छ, त्यो झ्यालबाट हाम फालौँ त बुवा कहाँ हो कहाँ हो थाहा त छैन, देखेकै छैन बुवालाई कता हो। त्यहाँबाट हाम फाल्यो भने त ऊ त लड्छ, झन् मर्छ, चोटपटक लाग्छ बाँच्यो भने पनि, अप्ठ्यारो थियो। तर त्यहाँनिर एउटा कुरा के थियो भने बुवाले देख्नुभएको थियो। परमेश्वरले उहाँका भक्तजनहरूलाई, उहाँको भय मान्नेहरूलाई, उहाँको उपस्थितिमा रहनेहरूलाई बचाउनका लागि उहाँको दृष्टि सारा पृथ्वीभरि नै रहिरहन्छ। उहाँले देख्नुभएको छ। उहाँमाथि यो भरोसाका साथमा हाम्रो व्यक्तिगत कुराहरू पनि छन् भने हामी उहाँलाई भनौँ। यही उत्साह दिन चाहन्छु। परमेश्वरले आशिष दिउन्। अनि म बाँकी समय हाम्रो आदरणीय पास्टर सामुएल कार्थज्यूलाई दिन चाहन्छु।